वैदेशिक रोजगारमा गएर कुनै पनि खोटाङे दाजुभाइहरू तपाईँको अकालमा मृत्युमा पर्नुभयो अथवा केही भइपरि आएर मृत्यु भयो, हामी एयरपोर्टमा गएर चाहिँ त्यो मरेको बक्सा थाप्न हामी पुगेका छौँ। त्यहाँ त्यो बक्सालाई अथवा मृतकलाई खोटाङ पठाउनको लागि खर्च भएन भनेदेखि त्यस्तो ठाउँमा पनि गएर खर्च दिएर पनि हामीले पठाउने गरेका छौँ। कोभिडका बेला खोटाङेहरूले खाना नपाएर चुलो निभेका बेला हामीले एउटा फेसबुक अभियान मार्फत पैसा कलेक्सन गरेर झन्डै झन्डै 4,14,000को चाहिँ राहत सामग्री वितरण गरेका छौँ। लगभग 6 जना अध्यक्षको नेतृत्वलाई साथ दिँदै कुनै बेला सम्पर्क मञ्चको सदस्य, फेरि पनि सदस्य, सचिवालय सदस्य, उपसचिव हुँदै म अध्यक्ष बनेको कारणले गर्दाखेरि मेरो कार्यकाल अहिले 1 वर्षको कार्यकाल मात्रै पूर्ण भएको छ। 2 वर्षको कार्यकाल हुनुपर्नेमा 1 वर्षमै सम्मेलन गर्नुपर्ने भएको हुनाले मेरो कार्यकाल अधुरो अपुरो रहेको छ। त्यो कारणले गर्दाखेरि म एकपटक फेरि सम्पर्क मञ्चको अध्यक्षमा मैले दोहोऱ्याउने विचार गरेको छु। संसदै चलेको छैन, कसरी बोल्छ? संसद बोल्नको लागि त संसद चल्नु पर्यो नि।
हुँदैन भन्ने हो।
पार्टीले पनि नेकपा एमाले पनि नेपाल र नेपाली जनताको भलाइ चाहन्छ भने यस्ता सन्धि सम्झौताहरूमा बिना शर्त आएको खण्डमा सहयोग लिने। र अझै पनि शङ्का छ, यो गठबन्धन सरकारले वैशाख 30 मा अझै पनि चुनाव नगराउने षड्यन्त्रहरू भइरहेका छन्। जस्तो एमसीसी टेबल गरिरहेको छ, बाहिर सडकमा आगो टायरहरू बलिरहेका छन्। यी ज्वलन्त उदाहरणहरू। र खोटाङ काठमाडौँ सम्पर्क मञ्चले पार्टीका गतिविधिहरूमा हरेक मोर्चामा अग्रणी भूमिका निर्वाह गरेको छ। त्यस कारणले खोटाङ काठमाडौँ सम्पर्क मञ्च सबै खोटाङ जिल्लाबाट उपत्यकामा आएर बसोबास गर्ने युवा, विद्यार्थी, वृद्ध, गृहिणी, कर्मचारी, वकिल, डाक्टर, पाइलट सबैको एउटा चाहिँ साझा चौतारी बनेको छ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्च बानेश्वरको कार्यालयमा उपस्थित छौँ। खास गरेर नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चको आसन्न सम्मेलनको सन्दर्भमा र नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चले गरेको गतिविधि र आगामी रणनीति के हो भन्ने विषयमा हामी आजको दिनमा खोटाङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष नवराज रोकासँग कुराकानी गर्छौँ। आउनुहोस्, हामी नवराज रोकासँग कुराकानी गरौँ। अध्यक्षज्यू, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको पछिल्लो समय राजनैतिक यात्रा अथवा राजनैतिक गतिविधि के कसरी गरिरहनु भएको छ, कसरी दिन बिताउँदै हुनुहुन्छ, अलिकति सुरुवात यहीँबाट गरौँ न।
धन्यवाद। यो तपाईँको लोकप्रिय मिडियामा जुन मलाई एउटा अवसर दिनुभयो, तपाईँ लगायत म हार्दिक धन्यवाद व्यक्त गर्दछु। अहिले हाम्रो राजनीतिक गतिविधि मूलत सम्पर्क मञ्चको यही मिति 2078 साल फागुन 21 गते मञ्चको सम्मेलन हुन गइरहेको छ। हामी मञ्चको सम्मेलनमा अहिले केन्द्रित छौँ र त्यो लगायत हामी आउँदै गरेको आसन्न स्थानीय तहको निर्वाचनमा सिङ्गो खोटाङ काठमाडौँ सम्पर्क मञ्च त्यतापट्टि केन्द्रित छ।
खास यो स्थापना कहिले भयो अनि के उद्देश्यका लागि खोटाङ काठमाडौँ सम्पर्क मञ्च चाहिँ स्थापना भयो?
हजुर, यो नेकपा एमालेको एउटा मेरुदण्डको रूपमा नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्च रहन्छ। यो खोटाङ जिल्लाबाट विभिन्न पेसा व्यवसायमा रहनुभएका खोटाङ जिल्लाबाट काठमाडौँ उपत्यकामा आई विभिन्न पेसा व्यवसायमा आबद्ध कर्मचारी, शिक्षक, विद्यार्थी, कानुन व्यवसायी, गृहिणी सम्पूर्णलाई नेकपा एमालेमा गोलबद्ध गर्दै उहाँहरूको सुख दुःखमा साथ दिनको लागि यो एउटा पार्टीको मेरुदण्डको रूपमा, पुलको रूपमा काम गर्नको लागि यो स्थापना भएको हो। यो नेकपा एमालेका विचारहरू चाहिँ जिल्ला पठाउने, जिल्लाका विचारहरू उपत्यकामा बसोबास गरेका खोटाङे जनताहरू सामुमा पुर्याउने, यहाँ उपत्यकामा रहेका खोटाङेहरूलाई गोलबद्ध गर्दै उनीहरूलाई भेला, उनीहरूलाई प्रशिक्षण, पार्टीका प्रशिक्षणहरू अनि दुःख सुखमा साथ दिनको लागि यो स्थापना भएको मञ्च हो। यो विगत यसको इतिहास 30 वर्ष लामो छ। यो जब देशमा बहुदलीय व्यवस्था आयो त्यसपछि जिल्लासँग प्रत्यक्ष जोडिनको लागि त्यति बेलाको अवस्थामा सूचनाका साधनहरू अहिले जस्तो छरस्ट थिएनन्। टेलिफोन जिल्लामा एउटा दुईटा हुन्थे। यो मोबाइलको जमाना थिएन, यो फेसबुक अनलाइनहरूको त्यस्तो सुविधाहरू थिएन। पार्टीका हरेक गतिविधिहरू हुलाकका चिठी पत्र मार्फतहरू गरिन्थे र ती केन्द्रका कुराहरू जिल्लामा लान, जिल्लामा भइआएका कुराहरू केन्द्रमा ल्याउनको लागि त्यहीँको खोटाङ जिल्लाबाट अथवा कुनै पनि जिल्लाबाट यहाँ उपत्यकामा बसोबास गर्ने व्यक्तिहरू मार्फत गर्नुपर्ने भएको हुनाले त्यसलाई एउटा पुलको माध्यममा काम गर्नको लागि यो 46 साल जब बहुदल आयो, बहुदल आएपछि यसको अवधारणा लिइयो र यो संस्थागत रूपमा चाहिँ 49 सालमा यो दर्ता गरेर मान्यता प्राप्त भएको देखिन्छ।
हजुर, यहाँले खोटाङ काठमाडौँ सम्पर्क मञ्चको नेतृत्व गर्नुभएको झन्डै एक वर्ष भयो। यो एक वर्षको गतिविधि खास गरेर यो पेरिफेरीमा मुलुकमा राजनीतिक उतार चढावहरू पनि थुप्रै आए। बिचमा नेकपा भएको एउटा ठुलो दल विखण्डनतिर पनि पुग्यो, नेकपा एमाले र नेकपा एस भयो होइन, फुट्यो पार्टी। त्यसभन्दा अगाडि चाहिँ एकीकृत नेकपा माओवादीसँग चाहिँ एक खालको एकीकृत भएको थियो। अब यो बिचमा, यो एक वर्षको बिचमा खास यहाँले गर्नुभएको उल्लेख्य गतिविधि के हो त? आजको दिनमा खोटाङ काठमाडौँ सम्पर्क मञ्चसँग सम्बद्ध अथवा नेकपा एमालेलाई माया गर्ने नागरिकहरू अथवा चाहिँ आम पार्टीका सदस्यहरूलाई तपाईँ के भन्नुहुन्छ, के गर्नुभयो एक वर्षको बिचमा?
हजुर, यो हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा एमालेको एउटा पुलको रूपमा काम गर्ने यो खोटाङ काठमाडौँ सम्पर्क मञ्चको म यो सङ्क्रमणकालको 13औं अध्यक्षको रूपमा मैले पार्टीलाई एकदम चोइटिन लागेको अवस्थामा, पार्टी नराम्रो ढङ्गले दुर्घटना हुने अवस्थामा यो खोटाङ काठमाडौँ सम्पर्क मञ्चको मैले अध्यक्षको नेतृत्व सम्हाल्ने मौका पाएँ। त्यो नेतृत्व सम्हाल्नुभन्दा अगाडि पनि यो पार्टी नचोइटोस्, यो पार्टी दुर्घटनातिर नजाओस्, हाम्रा नेताहरूको सद्बुद्धि आओस् भनेर हामीले ठुलो मासहरू जम्मा गरेर भेला गरेर नेताहरूलाई खबरदारी गर्ने काम पनि गऱ्यौँ। तर त्यति गर्दा गर्दै पनि केही लोभी पापी हाम्रा चाहिँ नेतृत्वमा रहेका, लामो समयसम्म नेतृत्व गरिरहनुभएका माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले हाम्रो पार्टीलाई केही चोइट्याएर उहाँहरू अलग हुनुभयो। त्यस्तो अवस्था रहँदाखेरि हाम्रो नेतृत्व, सम्पर्क मञ्चको नेतृत्व जुन थियो त्यो नेतृत्व पनि सबै उहाँ चोइटिने जो माधव नेपाल, झलनाथ खनाल समूहमै जानुभयो। म त्यो मञ्चमा उपसचिवको भूमिकामा म थिएँ। मेरो सचिवदेखि लिएर अध्यक्षसम्म सबै साथीहरू उता लाग्नुभयो। मञ्च 5 वर्षदेखि मञ्च नभएर एउटा नेतृत्वविहीन अवस्था जस्तो देखिन्थ्यो। त्यस्तो अवस्थामा खोटाङमा रहेका, खोटाङबाट काठमाडौँ उपत्यकामा आई बसोबास गर्नुभएका, विभिन्न पेसा व्यवसायमा छरिएर रहनुभएका ती साथीहरूलाई गोलबन्द गर्दै हामीले नेकपा एमालेलाई जोगाउन, नेकपा एमालेलाई बचाउन हामी एकजुट भयौँ। र पहिले विगतका सम्पर्क मञ्चहरूमा भन्दा अहिलेको सम्पर्क मञ्चमा उत्साह, उल्लेखनीय जनसहभागिता छ। उत्साहका साथ हाम्रो सम्पर्क मञ्चमा लगभग 501 जना सदस्य रहेको थियो। अहिले मेरो नेतृत्व आउँदाखेरि झन्डै झन्डै हामीले चाहिँ त्यसलाई बढाएर 1000को हाराहारीमा हामीले सदस्यता बनाइसकेका छौँ। केही साथीहरू जानुभयो, हामीबाट छुटेर जानुभएको छ। उहाँहरू जानुभए तापनि खोटाङको नेकपा एमाले न जिल्लामा न सम्पर्क मञ्चमा कुनै पनि कमी कमजोरी छैन। यो बिचमा हामीले धेरै कामहरू गरेका छौँ। यो सम्पर्क मञ्च भनेको खोटाङेहरूको दुःख सुखमा साथ दिने सम्पर्क मञ्च भएको कारणले गर्दाखेरि हामी मृत्यु हुँदाखेरि मलामी पुगेका छौँ। हामी कसैको मृत्यु भएर ऊ शोकमा डुबेका बेला उहाँ गएर सान्त्वना अथवा समवेदना प्रकट गर्ने कामहरू गरेका छौँ। वैदेशिक रोजगारमा गएर कुनै पनि खोटाङे दाजुभाइहरू तपाईँको अकालमा मृत्युमा पर्नुभयो अथवा केही भइपरि आएर मृत्यु भयो, हामी एयरपोर्टमा गएर चाहिँ त्यो मरेको बक्सा थाप्न हामी पुगेका छौँ। त्यहाँ त्यो बक्सालाई अथवा मृतकलाई खोटाङ पठाउनको लागि खर्च भएन भनेदेखि त्यस्तो ठाउँमा पनि गएर खर्च दिएर पनि हामीले पठाउने गरेका छौँ। त्यो मात्रै दुःखका कुराहरूमा चाहिँ हामी बिरामीहरू कुन हस्पिटलमा छन्, कसको उपचार भइरहेको छैन, यी कुराहरूमा हामीले ध्यान दिइरहेका छौँ। हामीले 200-400 अथवा 2-4 हजार हाम्रो साथीहरूबाट उठाएर पनि लगेर ती साथीहरूको उपचार औषधि गरेका छौँ भने हामी सामाजिक कार्यहरूमा खोटाङहरूका बिहा बटुलो यस्ता यस्ता कार्यहरूमा पनि सहभागी भइरहेका छौँ भने अब तपाईँको पार्टीका गतिविधिहरूमा चाहिँ हामी हाम्रो पार्टीले गरेका हरेक गतिविधिहरूमा अग्र मोर्चामा रहेर खोटाङ काठमाडौँ सम्पर्क मञ्च अगाडि बढिरहेको छ। कोभिडका बेला खोटाङेहरूले खाना नपाएर चुलो निभेका बेला हामीले एउटा फेसबुक अभियान मार्फत पैसा कलेक्सन गरेर झन्डै झन्डै 4,14,000को चाहिँ राहत सामग्री वितरण गरेका छौँ। त्यसै गरी औषधि उपचारमा नपाएका हाम्रा चाहिँ खोटाङेहरूको लागि हामीले हस्पिटलमै गएर औषधि किन्ने अथवा औषधि उपचार गर्ने हामीले चाहिँ पैसाहरू उठाएर सहयोग गरेका छौँ। यी यावत जति पनि कुराहरू छन् त्यो नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चले गर्दै आएको छ। यसका बावजुद राजनीतिक क्षेत्रमा अथवा साङ्गठनिक क्षेत्रमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। नेकपा माओवादीबाट हामीले लगभग 15 जना साथीहरू चाहिँ खोटाङ काठमाडौँ सम्पर्क मञ्चमा प्रवेश गराएका छौँ। त्यसै गरी हिजो अस्ति मात्रै हाम्रो चाहिँ दिप्लुङ चुइचुमाको एकजना साथी यी मञ्चमै आएर चाहिँ उहाँ नेकपा एमालेका चाहिँ विचारहरू, सिद्धान्तहरू र जुन सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने मूल अभियान मलाई चाहिँ मन परेको हुनाले म चाहिँ एमालेमा प्रवेश गर्छु भनेर उहाँ प्रवेश गर्नुभएको छ। र हामी यसरी खोटाङ काठमाडौँ सम्पर्क मञ्चका सम्पूर्ण साथीहरू एकजुट भएर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
खोटाङ काठमाडौँ सम्पर्क मञ्चको आसन्न सम्मेलन, को तयारी के छ र खास गरेर अध्यक्षज्यूको योजना के हो, यो विषयमा बताइदिनुहोस् न।
हजुर, यो नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चको अवधि तपाईँको 2 वर्षको हुन्छ। तर हाम्रो केन्द्रदेखिको वडासम्मको यो जुन पार्टीमा एउटा उतार चढाव आइसकेपछि केही साथीहरूले हाम्रो पार्टी छोडेर गइसकेपछि हामीले पूर्ण फेरि कमिटीलाई चाहिँ नयाँ सिराबाट लिएर जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि हाम्रो केन्द्रदेखिका वडा स्तरसम्मका सम्मेलनहरू अधिवेशनहरू भए। यसैको परिणामस्वरूप हाम्रो यो कार्यकाल 1 वर्ष नपुग्दै हामीले पनि सम्मेलन गर्न बाध्य हुनु पर्यो। यो पार्टीको निर्देशन अनुसार, हाम्रो सम्पर्क समन्वयको प्रदेशको निर्देशन अनुसार यो सम्मेलन हुन लागिरहेको हो। यो सम्मेलनको तयारी हामीले पूर्ण बैठक बसेर 21 गतेको लागि घोषणा गरेका छौँ। जुन सम्मेलन अत्यन्त भव्य, सभ्य र सर्वसम्मतबाट नेतृत्व चयन गर्ने हामीले कोसिस गरेका छौँ र यो सम्मेलनमा हामीले सम्मेलनलाई आवश्यक पर्ने स्रोत साधन, आवश्यक पर्ने कुराहरू के के छन् ती सबै जुटाउनलाई हामीले विभिन्न सम्मेलन उपसमितिहरू गठन गरेर जिम्मेवारी पनि दिइसकेको अवस्था छ। र साथीहरू यी कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निरन्तर रूपमा खटिरहनु भएको छ। सङ्गठित सदस्यका कुराहरू, मञ्च सदस्यताका कुराहरूमा निरन्तर साथीहरू लागिरहनु भएको छ। आर्थिक गतिविधिको कुरामा झन्डै झन्डै हाम्रो लगभग 12-14 लाख जतिको कारोबार भइसकेको रहेछ। त्यसको चाहिँ हर हिसाबहरू, आर्थिक प्रतिवेदन, राजनीतिक साङ्गठनिक प्रतिवेदनहरू तयार गर्ने विषयमा पनि हामी त्यत्तिकै निरन्तर लागिरहेका छौँ भने हाम्रो प्रमुख अतिथि ल्याउने, कसलाई ल्याउने, ती चिठी पत्रहरू बाँड्ने, प्रचारका कामहरू गर्ने, इटिसी कामहरूमा हामी लागिरहेका छौँ। 6 जना अध्यक्षको नेतृत्वलाई साथ दिँदै कुनै बेला सम्पर्क मञ्चको सदस्य, फेरि पनि सदस्य, सचिवालय सदस्य, उपसचिव हुँदै म अध्यक्ष बनेको कारणले गर्दाखेरि मेरो कार्यकाल अहिले 1 वर्षको कार्यकाल मात्रै पूर्ण भएको छ। 2 वर्षको कार्यकाल हुनुपर्नेमा 1 वर्षमै सम्मेलन गर्नुपर्ने भएको हुनाले मेरो कार्यकाल अधुरो अपुरो रहेको छ। त्यो कारणले गर्दाखेरि म एकपटक फेरि सम्पर्क मञ्चको अध्यक्षमा मैले दोहोऱ्याउने विचार गरेको छु र मेरो सम्पूर्ण टिमले सर्वसम्मत तरिकाले मलाई नेतृत्वमा चयन गर्नुहुन्छ भन्ने कुरा पनि म विश्वस्त छु।
खास गरेर यो तपाईँले चाहिँ उम्मेदवारी फेरि पनि अध्यक्षको लागि उम्मेदवारी दिन्छु र म चाहिँ सर्वसम्मत हिसाबले अध्यक्ष बनाउनुहुन्छ भन्नुभयो, तपाईँको रणनीतिक योजना चाहिँ के छ? खास गरेर खोटाङ काठमाडौँ सम्पर्क मञ्चलाई व्यवस्थित बनाउनको लागि र हरेक खोटाङकी नागरिकहरूको लागि चाहिँ खोटाङ काठमाडौँ सम्पर्क मञ्च चाहिँ हाम्रो हो भन्न सक्ने बनाउनको लागि तपाईँको रणनीतिक योजना के हो त?
हस्, योभन्दा अगाडि हाम्रो सम्पर्क मञ्चको एउटा सानो कोठामा पहिले सगरमाथाका 6वटा जिल्लाहरूले चाहिँ मिलेर एउटा सम्पर्क मञ्चको कार्यालय राखेको थियो। त्यो सम्पर्क मञ्चमा तपाईँको साङ्गठनिक गतिविधिहरू गर्न निकै चुनौतीपूर्ण थिए। 6वटा जिल्लाको भएको हुनाले एउटाको कागजपत्र फाइलहरू राखो अर्कोतिर नआउने, अर्कोको राखो अर्कोतिर नआउने, यस्ता झोलामा बोकेर हिँड्नुपर्ने यस्तो अवस्था सम्पर्क मञ्चको थियो। म जब नेतृत्वमा आएँ, म अध्यक्ष भएँ, सबैभन्दा पहिले कार्यालय व्यवस्थापन गर्नुपर्छ भनेर मैले कार्यालय खोजेर हामीले कार्यालयबाट चाहिँ कामहरू गर्न सुरु गऱ्यौँ। हामी कुनै पनि कागजपत्र अथवा सम्पर्क मञ्चका कुनै पनि कुराहरू हामी कार्यालयमै राख्छौँ, हामी झोलामा बोकेर हिँड्दैनौँ। यत्रो चाहिँ सम्पर्क मञ्च खोटाङ जिल्लाबाट उपत्यकामा आएर बसोबास गर्ने जुनसुकै साथीहरू पनि यहाँ आएर बस्न सक्नुहुन्छ, यहाँ आएर छलफल गर्न सक्नुहुन्छ। यस्तो खालको एउटा व्यवस्थित खालको कार्यालय मैले स्थापना गरेँ, सबैभन्दा महत्त्वपूर्ण कुरा। र हामीले हाम्रा साथीहरूको यो सदस्यताहरू नवीकरण गरेको रेकर्डहरू लगायत हामीलाई साथ सहयोग गर्ने सहयोगीदाताहरू, शुभेच्छुक शुभचिन्तकहरूले चाहिँ गरेका गतिविधिहरू हामीले फाइलिङ गरेर व्यवस्थित किसिमले हामीले राखेका छौँ, ताकि भावी हाम्रा कमरेडहरू आएर हेर्न चाहनुभयो भने त्यो कुराहरू पाउन सकिन्छ। योभन्दा अगाडिको मञ्चमा जति किताबहरू पुस्तकहरू निस्किए त्यो पुस्तकहरू भेटियो भनेदेखि ती के के कुराहरू भेटिएलान्, नत्र भनेदेखि अहिले गएर हेर्ने हो भनेदेखि ती कागजपत्रहरू कहीँ पनि पाउन सकिँदैन। त्यस कारणले कार्यालय व्यवस्थापन गर्नु ठुलो चुनौतीपूर्ण छ र त्यो कार्यालयलाई पनि चाहिँ भाडा तिर्ने कुराहरू झन् चुनौती छन्। यी कुराहरूको सामना गर्दै मैले एउटा कार्यालय व्यवस्थित किसिमले स्थापना गरेको छु र मैले सबै साथीहरूको चाहिँ सदस्यताहरू सुरक्षित राख्नुपर्छ भनेर त्यसको रेकर्ड चाहिँ मैले भरपुर नहराउने गरी राखेको छु। त्यसै गरी हामीले यी आपद विपद प्रकोपहरूमा सम्पर्क मञ्च सबैभन्दा अग्र भागमा निस्किनुपर्छ र त्यहाँ साथ सहयोग गर्नुपर्छ भन्ने एउटा अवधारणा मैले लिएको छु र विपद व्यवस्थापन गर्नुपर्छ र विपद कोषको स्थापना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र मेरो कार्यकाल एक वर्षको भएको कारणले गर्दाखेरि जति पनि
तपाईँ कार्यकालमा गर्नुहुन्छ? अबको कार्यकालमा यदि तपाईँ अध्यक्ष हुनुभयो भने ठ्याक्कै ठ्याक्कै के 1 2 3 यो यो गर्छु भनिदिनुहोस् न, के के गर्नुहुन्छ?
ठिक छ, मैले भने मैले यो एक वर्ष कार्यकालमा जति पनि तपाईँको अपुरो अधुरै रहेको कारणले ती कार्यहरूलाई चाहिँ पुरा गर्नको लागि पनि मेरो नेतृत्व आवश्यकता छ र भावी योजनाको लागि जुन नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चले गर्दै आएका गतिविधिहरू जे जे छन् ती यथावत रूपमा निरन्तर रूपमा अगाडि बढाउँदै मैले एउटा दैवी प्रकोप राहत कोष स्थापना गर्ने लक्ष्य राखेको छु, जुन राहत कोषमा कहिले पनि खोटाङ काठमाडौँ सम्पर्क मञ्च जहिले पनि अप्ठ्यारो पर्छ सहयोग माग्ने, समस्या पर्छ सहयोग माग्ने, यस्तो खालको एउटा हाम्रो प्रथा छ, जुन चलन छ, त्यो चलनलाई चाहिँ निमिट्यान्न पार्ने गरी एउटा बरु बृहत खालको एउटा कोष स्थापना गरौँ, जुन कोषले केही आम्दानीले चाहिँ सम्पर्क मञ्च चल्छ र के त्यो कोषले चाहिँ तपाईँको खोटाङ जिल्लामा अप्ठ्यारो गाह्रो परेका बाढी पीडित र प्रकोपमा परेका मान्छेहरूलाई चाहिँ त्यो पैसाले चाहिँ सेवा गर्न सकियोस् भन्ने मेरो एउटा इच्छा छ र त्यो म गर्न पनि सक्छु भन्ने लाग्छ र मलाई यो कुरामा सबै साथीहरूले साथ सहयोग पनि गर्नुहुन्छ र हामीले एउटा विभाग पनि बनाएका छौँ, यो दैवी प्रकोप विभाग भनेर। त्यो विभागलाई हामीले निर्देशन पनि दिइसकेका पनि थियौँ, तर हामी बिचैमा अब चाहिँ सम्मेलन र विभिन्न पार्टीका गतिविधिहरू चाहिँ भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। तर मेरो नेतृत्व भयो भने म यो कोष स्थापना गरेर सम्पर्क मञ्चलाई आर्थिक रूपमा चाहिँ सबल सक्षम बनाउँछु भन्ने मलाई लाग्छ। र साङ्गठनिक कुराहरूमा चाहिँ नेकपा एमालेलाई बलियो बनाउने, खोटाङ जिल्लाका अधिकांश निर्वाचन क्षेत्रहरूमा चाहिँ तपाईँको पार्टीलाई बलियो बनाउने, चुनाव त्यहाँ जिताउने, स्थानीय तह, प्रदेश र केन्द्रका चुनावहरूमा जिताउन अहम खालको भूमिका निर्वाह गर्छु र त्यहाँ आवश्यक पर्ने सबै खालका गतिविधिहरूमा हामी सबल तरिकाले लाग्छौँ भन्ने मलाई लाग्छ।
यति बेला सडक र सदनमा र नेपाली नागरिकहरूको जिब्रो जिब्रोमा एमसिसीको कुरा उठिरहेको छ, आन्दोलन चर्किरहेको छ, सदनमा एमसिसी टेबल भइसक्यो। खास गरेर नेकपा एमाले चुपचाप बसिरहेको छ, निधाइरहेको छ भन्ने जनताको नागरिक तहको चाहिँ खालको आरोप छ। एमसिसी नेपाली जनताको हितमा छ कि छैन यो विषयमा नेकपा एमाले बोल्दैन, चुपचाप बसिरहेको छ। नागरिकहरू सडकमा आन्दोलनमा घाइते अपाङ्ग भइरहेको अवस्था छ। यहाँको मूल पार्टी खोटाङ काठमाडौँ सम्पर्क मञ्च, नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षको हैसियतले खास गरेर एमसिसी नेपाली जनताको हितमा छ कि छैन, या चाहिँ एमसिसी पास हुनुपर्छ कि फेल हुनुपर्छ, अथवा यो चाहिँ चाहिन्छ कि चाहिँदैन, यो विषयमा स्पष्ट तपाईँको धारणा राखिदिनुहोस् न अध्यक्ष।
हजुर, अहिले नेपालमा एउटा एमसिसी जुन सम्झौता भर्खरै यो गठबन्धन सरकारले टेबुल गरेको छ, नेकपा एमाले संसदमा नारा जुलुस लगाइरहेको छ, संसद अवरोध भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा यस्तो एमसीसी जस्तो महत्त्वपूर्ण विषयलाई टेबुल गर्न हुँदैन थियो। नेकपा एमाले विगत लामो समयदेखिको संसदमा जुन संसद अवरुद्ध गरिरहेको थियो, जुन संसद अवरुद्ध भइरहेको बेलामा तपाईको एमसीसी टेबुल भएको छ, बाहिर सडकमा नारा जुलुस आगो बलेको छ, विभिन्न तबकाका युवादेखि वृद्धसम्म सबै सडकमा एमसीसीको विरोधमा निस्किरहेको अवस्था छ, कयौँ मान्छेहरू घाइते भइरहेको अवस्था, यस्तो स्थिति छ। जुन विगत 32-33 महिना अगाडिदेखिको यो एमसीसी नेपालमा यसको चर्चा भइरहेको थियो। संशोधन गरेर हामीले अनुदान लिनुपर्छ अथवा त्यो सम्झौता लिनुपर्छ, निस्वार्थ कुनै शर्तविहीन तरिकाले त्यस्तो सम्झौताहरू नेपालमा भित्र्याउनुपर्छ। कुनै पनि सन्धि सम्झौता गर्दाखेरि शर्तसहितका सन्धि सम्झौताहरू नेपालका लागि घातक छन् भन्दा भन्दै कुनै पनि त्यो अमेरिकाले दिएको जुन एमसीसी सम्झौतामा कुनै पनि सम्झौता परिवर्तन नगरिकन, नेपालको हितमा हुने गरी संशोधन नगरिकन ल्याइएको यो टेबुल गरिएको एमसीसी सम्झौता नेपाल र नेपालीको लागि घातक छ। र हाम्रो नेकपा एमालेको कुरा के हो भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्ष लगायत हाम्रो पार्टीले के भन्छ, किन मौन छ, किन बोल्दैन, संसदै चलेको छैन कसरी बोल्छ? संसद बोल्नको लागि त संसद चल्नु पर्यो नि। त्यस कारणले जबसम्म हाम्रा नेकपा एमालेका मागहरू जुन नेकपा एमालेलाई चोइट्याएर लानको लागि जुन नीति नियम नै मिचेर हुँदै नभएको संशोधनहरू बनाएर चाहिँ जुन सांसदहरू 14 सांसदहरूले एउटा एमालेलाई क्षति पुग्ने गरी एउटा एस नामको पार्टी खोल्नु भएको छ, ती एस नामको पार्टीमा गएका नेताहरूको संसद पद खारिज होस् भनिकन पटक पटक सभामुखलाई भेट्दा अथवा पत्र दिँदा पनि कुनै नटेरिसकेपछि संसद अवरुद्ध गर्दै नेकपा एमाले आइरहेको छ। यस्तो अवस्थामा यत्रो महत्त्वपूर्ण निर्णय बल जबरजस्ती तरिकाले यो गठबन्धन सरकारले टेबुल गरेको छ। यो नेकपा एमालेको लागि र हामी जस्ता आम कार्यकर्ताको लागि र नेपालीको लागि यो हितमा छैन र यो एमसीसी टेबुल भए पनि संसदबाट यसलाई खारिज गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ।
अहिलेको अवस्थामा हुँदैन भन्ने हो।
पार्टीले पनि नेकपा एमाले पनि नेपाल र नेपाली जनताको भलाइ चाहन्छ भने यस्ता सन्धि सम्झौताहरूमा बिना शर्त आएको खण्डमा सहयोग लिने।
हजुर, हामी आजको बसाइको अन्ततिर छौँ। खास गरेर निर्वाचन, स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको छ। समयमा निर्वाचन हुन्छ हुँदैन, तर निर्वाचनको मिति घोषणा भइसकेको छ। त्यसो भएको हुनाले नागरिक तहको कुरा हिजोको दिनमा हामीले 2/3 सरकार बनायौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ सरकार निर्माण गऱ्यौँ। अब जनताका आशाका बाटाहरू चाहिँ प्रशस्त भए भन्ने थियो, तर बिचमै सरकार ढल्यो, 2/3 सरकार ढल्यो। यो ढल्नुमा दोष कसको हो?
यो नेपाल कम्युनिस्ट आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो हाम्रो पार्टी अध्यक्ष श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। जुन बृहत ठुलो पार्टी र सरकार पनि नेकपाकै बहुमतको दुई तिहाई बहुमतको सरकार, यसका चाहिँ राम्रा पक्ष र विकास निर्माणका काममा द्रुत गतिले अगाडि बढेको, कूटनीतिक काममा अगाडि बढेको, यी यावत कुराहरूले गर्दाखेरि तपाईँको हाम्रा विपक्षी पार्टीहरू, हाम्रा छिमेकी मित्रहरू यो लोकप्रियतादेखि अलिकति सशङ्कित, त्रसित भएको अवस्था। त्यसमा पनि हाम्रा कम्युनिस्ट नेकपाका नेताहरूमा छिटो पद, पोस्ट, सम्मान इत्यादि लोभी पापी मनमा उब्जिएको कारणले गर्दाखेरि यत्रो बृहत पार्टी नेकपा दुर्घटनामा पुग्यो। तर यो दुर्घटनामा परिसकेपछि पनि नेकपा एमाले यो अदालतबाट तिमीहरू अलग अलग है पार्टी हो भनेर भनिदिएपछि पनि हामी नेकपा एमाले हाम्रो पार्टीमा केही साथीहरू टुक्रेर गए पनि अहिले हेर्दाखेरि र जनमानसको नेकपा एमालेप्रतिको जुन माया, सद्भाव र उत्साह देख्दाखेरि हामी अहिले पनि एकदम बृहत पार्टी, ठुलो पार्टी छौँ भन्ने लाग्छ हामीलाई।
हजुर, खास गरेर नि मैले अलिकति प्रसङ्ग जोड्न खोजेको, अब स्थानीय तहको निर्वाचनको त मिति घोषणा भइसक्यो। हिजोको दिनमा यहाँहरूको पार्टीलाई जनताले आशा गरेको थिए, भरोसा गरेको थिए, मत दिएकै हो, सरकार टिकाउन सकेन पार्टीले। अब निर्वाचनमा त फेरि जानु पर्यो होला नि भोट माग्नलाई गाउँ गाउँमा, अब के भनेर जानुहुन्छ? जस्तो चाहिँ निर्वाचनमा जानको लागि चाहिँ अब हिजो दुई तिहाई सरकार दिँदाखेरि पनि, के अरे दुई तिहाई सरकार बनाउँदाखेरि पनि, भोट दिँदाखेरि पनि तिमीहरूले चाहिँ पार्टी चलाउन सकेनौ, सरकार टिकाउन सकेनौ भन्ने आरोप छ जनताको। अब के भनेर भोट माग्न जानुहुन्छ र तपाईँको पार्टीलाई अब पहिलो पार्टी कसरी बनाउनुहुन्छ भन्नुहोस् न?
यस्तो छ, यो के छ भन्नुहुन्छ भने यो सरकारले निर्वाचन गराउन चाहेको थिएन। निर्वाचनमा गइयो भनेदेखि हामी अझ कमजोर हुन्छौँ, हामी सबै स्थानीय तहहरूमा हार्छौँ र हामी सखाप हुन्छौँ भनेर निर्वाचन गर्न चाहेका थिएन। यो नेकपा एमालेका विभिन्न भातृ सङ्गठनहरूले विभिन्न तह र तब्काबाट चाहिँ आन्दोलन गरेपछि यो सरकार स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न बाध्य भयो। उसले यो मिति घोषणा गर्नै चाहँदैन थियो। हामी देशमा निर्वाचनहरू नगराएर अस्थिरताहरू सिर्जना गरेर हामी पाँच गठबन्धन भएर चाहिँ ढलिमली गरिरहने अथवा देशलाई बर्बादीमा पुर्याउने यस्तो षड्यन्त्र थियो। तर भलै ढिलै भए पनि वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। तर हामीलाई, हाम्रो पार्टीलाई अझै पनि शङ्का छ, यो गठबन्धन सरकारले वैशाख 30 मा अझै पनि चुनाव नगराउने षड्यन्त्रहरू भइरहेका छन्। जस्तो एमसीसी टेबल गरिरहेको छ, बाहिर सडकमा आगो टायरहरू बलिरहेका छन्। यी ज्वलन्त उदाहरणहरू। यस्तै अराजक अराजक कामहरू गर्दै मिति, चुनावको मिति अझै पछाडि धकेल्न सकिन्छ कि भन्ने दाउपेच हेरिरहेको छ यो सरकार। तपाईँले भन्नुभयो तपाईँलाई बहुमत दिँदा त तपाईँले सरकार टिकाउन सक्नु भएन भने अब स्थानीय तहको निर्वाचन, केन्द्रको निर्वाचनहरू निरन्तर आइरहेका छन्, अब त्यसमा नेकपा एमाले कसरी बहुमतमा आउँछ भनेर चाहिँ मलाई सोध्नुभयो। यो के हो भने नेकपा एमाले जनताको पार्टी हो। नेकपा एमाले कहिले पनि नराम्रा कामहरू गरेको छैन। यसले जनताका लोकप्रिय कामहरू, विकास निर्माणका कामहरू, देशमा भावी योजनाहरू बनाएर चाहिँ काम गरिरहेको छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने यस्ता अभियानहरू, यस्ता नाराहरूका साथमा नेकपा एमाले अघि बढेको हुनाले नेकपा एमालेलाई तपाईँको वृद्धदेखि बालकसम्मका मान्छेले चाहिँ नेकपा एमाले चिन्छन् र नेकपा एमालेलाई साथ दिन्छन्। नेकपा एमालेको लाई तपाईँको अधिकांश बुढाबुढीलाई गएर सोध्नुहोस्, वृद्ध भत्ता कसले दियो? नेकपा एमाले दियो। यो वृद्ध भत्ताकै एउटा लोकप्रियताले पनि हाम्रा बुवा आमाहरूले नेकपा एमालेलाई माया मार्न सक्नुहुन्न, सधैँ साथ दिइरहनु हुनेछ। त्यस्तै हामी हाम्रा भावी योजनाहरू, हाम्रा चाहिँ पार्टीका योजनाहरू, विकास निर्माण र देशमा एउटा सक्षम नेतृत्व, देश चलाउने एउटा सक्षम नेतृत्व श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले भएको कारणले गर्दाखेरि हाम्रो हरेक ठाउँमा हामी चुनाव जित्छौँ, हरेक ठाउँमा हामी सहभागी हुन्छौँ र चुनाव जितेर आएर पनि हामी फेरि पनि सरकार सञ्चालन गरेर नेपालीहरूलाई नेपाल र नेपालीको हित र भलाइको लागि हाम्रो सरकारले काम गर्छ भन्ने हामीलाई लाग्छ।
हुन्छ अध्यक्षज्यू, यहाँले निकै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण विचार र समयका लागि विशेष विशेष धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय मिडिया देश पोस्टलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष नवराज रोका। हामीले विशेष गरेर तत्कालीन वर्तमान यो राजनीतिक अवस्थाका विषयमा र खोटाङ काठमाडौँ सम्पर्क मञ्चले गरेका गतिविधिको विषयमा हामीले कुराकानी गऱ्यौँ। यहाँले हामीलाई यतिन्जेलसम्म हेरेर यहाँको महत्त्वपूर्ण समय दिनुभयो। यो समयका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई हेरिसके पछाडि यहाँले आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि मैले हार्दिक अनुरोध गर्दै यो भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लोकमणि रिजाल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।